Okay, then process management, second topic, shortest job first. And in here we have already done first come first service, and that is FCFS, first come first service. त्यसलाई त मैले FIFO पनि भन्नु खोजेको थिएँ, किनभने त्यो भनेको जुन हाम्रो फर्स्टमा हाम्रो जुन छ त्यही हुन्छ र सेकेन्डमा जुन हुन्छ त्यही आउने आउटपुट हुन्छ है। सो हामीले सर्टेस्ट जब फर्स्ट गरौँ। सर्टेस्ट जब फर्स्टको मिनिङ भनेको जुन सानो छ, जसलाई एराइभल टाइम, जसको एराइभल टाइम त्यो सानो छ, त्यो चाहिँ के हुन्छ, अगाडिपट्टि आउने गर्छ। त्यस कारण सर्टेस्ट जब फर्स्ट भनौँ। सो क्वेसन रहेको छ हाम्रो सर्टेस्ट जब फर्स्टको 1 नम्बरमा छ, दिन्छ burst time and arrival time दिने गरिन्छ है। सो एराइभल टाइममा हाम्रो कति छ भन्दाखेरि, ओके then arrival टाइममा हाम्रो भनेको एउटा 0 दियो अरे। So 1 and then 2 and then 3 है। सो अब हाम्रो बर्स्ट टाइममा कति दिएको छ, 21 and then 3 and then 6 and then 2। So हामीले हेर्न सकिन्छ कति कति दिएको छ। एउटा भनेको burst time 21 3 6 2 0 1 2 3। So हामीले अब सर्टेस्ट जब फर्स्ट निकाल्नु पर्ने भयो, अथवा हामीलाई यसको साटो हामीले अराइभल टाइम नदिएको पनि हुनसक्छ, एराइभल टाइम नदिएको पनि हुनसक्छ है। सो हामीले एराइभल टाइम हटाउँदा पनि भयो, यहाँ सबैमा हामीले लु 0 मानिदिउँ, एराइभल टाइमलाई सबैलाई 0 मान्दा नि भयो, यो कन्सेप्ट गर्दा पनि भयो। एराइभल टाइम दिएको छ भने एराइभल टाइमसँग माइनस गरिदिने, एराइभल टाइम दिएको छैन भने क्वेसनमा सर्टेस्ट जब फर्स्टमा के गर्ने, जुन त्यही जब फर्स्ट गर्न सकिन्छ त्यही हेर्ने। तर धेरै जस्तो क्वेसनमा हामीलाई बस टाइम मात्रै दिएको हुनसक्छ, सर्टेस्ट जब फर्स्टमा एराइभल टाइम दिएको हुँदैन। सो टर्न एराउन्ड टाइम भनेको हामीले अलरेडी पढ्दाखेरि के भनेको थियौँ भन्दाखेरि completion time minus arrival time. So अब हामीले एराइभल टाइम जुन छ हामीले अलरेडी 0 भनिसक्यौँ, अनि हाम्रो अब कम्प्लिसन टाइम छ। कम्प्लिसन टाइम चाहिँ कसरी निकाल्ने भन्दाखेरि ग्यान्ट चार्टबाट निकाल्ने हो। सो ग्यान्ट चार्ट भनेको चाहिँ के रहेको छ भन्दाखेरि GANTT, Gantt chart. So Gantt चार्टमा के रहेको हुन्छ है, ग्यान्ट चार्टमा हामीले चारवटा भएको कारणले गर्दाखेरि चारवटा बनाउँ। एउटा भनेको एउटा, दुईटा, तिनवटा है। सो अब हामीले चारवटा बनिनेछ र चारवटा भन्दा धेरै पनि बन्न सक्नेछ अरूतिर है। सो अब हामी त अहिले सर्टेस्ट जब फर्स्ट कुरा गर्दैछौँ। जो यतापट्टि हेरौँ टेबलमा बस टाइम, एराइभल टाइम दिएको छैन। सो हामीले यहाँ के हेरिन्छ, बस टाइम हेर्नुपर्ने हुन्छ। र बस टाइम हेर्दाखेरि के देखिन्छ, कुन सानो नम्बर देखिन्छ त्यही सुरुमा गरिन्छ। सो सर्टेस्ट जब फर्स्ट भन्नुको मतलबै त्यही हो। सो 2 राम्रो सुरुमा देखिन्छ भने 2 हाम्रो भयो, सो P4 सुरुमा हुन्छ। ओके then 0 देखि स्टार्ट हुन्छ जहिले पनि, 0 देखि कतिसम्म जाने रहेछ, 2 सम्म जाने रहेछ। सो एन्ड then त्यसपछि हाम्रो सानो भनेको P2 छ, सो P2 लेख्नुपर्ने हुन्छ। र P2 लेखिसकेपछि के हुन्छ भन्दाखेरि 3 छ, सो 3 जोड्नु पर्दाखेरि 2 प्लस 3 भनेको 5 हुन्छ। सो त्यसपछि हाम्रो सानो नम्बर भनेको कति छ, 6 छ, P3। So P3 भनेको कति हुनसक्छ हाम्रो 6 भनेपछि 5 प्लस 6 11। एन्ड एट लास्ट हाम्रो रहनेछ P1। P1 भनेको 21 रहेको छ, सो 11 प्लस 21 is 32। So यसरी हामीले गन चार्ट बनाउने छौँ। र कम्पाइलेसन टाइम भनेको यो के हो, P4 को कम्प्लिसन टाइम भनेको 2 मा रहेको छ। सो कम्प्लिसन टाइम हामीले के गर्नु पर्यो, P4 को 2 लेख्न पर्यो। अनि त्यसपछि हाम्रो P2 completion कति रहेको छ, 5 रहेको छ, P2 को 5 रहेको छ। P3 कति रहेको छ, 11 रहेको छ। राइट साइडको जहिले पनि राइट साइडको टेबलको यतापट्टि राइट साइडको मात्रै कम्प्लिसन टाइम रहनेछ P3 को है। अच्छा त्यो P1 को हेर्नु छ भने कति भयो, 32 हुनेछ। सो 11 लेखिहालौँ अहिले हाम्रो P3 को।
सो P3 को भनेको 11 भइहालेको छ र P1 को भएको छ 32 है। P1 को भनेको कति रहेछ? 32 रहेछ। सो वेटिङ टाइम भनेको चाहिँ के हो त? अघि भनेको compilation time minus arrival time भनेर पढ्यौँ हामीले। जुन compilation time minus arrival time भनेको हाम्रो के भयो? टर्न एराउन्ड टाइम भयो। र वेटिङ टाइम भनेको चाहिँ के रहेछ? Turn around time minus burst time. जुन हाम्रो बर्स्ट टाइम रहेको छ त्योसँग माइनस गर्यो भने हाम्रो वेटिङ टाइम निस्किन्छ। वेटिङ टाइम निकाल्नको लागि हामीले 32 माइनस 21 गर्नुपर्ने हुन्छ। त्यो भनेको कति भयो? अथवा हाम्रो कति भयो? 32 minus 21 भनेको 11 भइहाल्यो इजिली, किनभने 2 माइनस 1 1 भइहाल्यो, 3 माइनस 2 1 भयो, सो 11 भयो। त्यसपछि हामीले अर्कोमा जाउँ। अर्को भनेको 5 माइनस 3 कति हुन्छ? 2 हुन्छ। एन्ड then 11 minus 6 कति हुन्छ? एब्सोल्युटली 5 हुन्छ। एन्ड then 2 minus 2 0 हुन्छ। र हजुरलाई इजी लाग्छ भने अथवा अर्को तरिका गर्न चाहनुहुन्छ भने के गर्नु सक्नुहुन्छ भन्दाखेरि जुन हाम्रो सर्टेस्ट जब जस्तै 2 अगाडि छ भने 2 अगाडि लेखिदिनु होला, P4 लेखिदिनु होला अगाडि, त्यसपछि हामीले P2 लेख्दा पनि भयो, अनि त्यसपछि हामीले P1 लेख्दा भयो है। यसरी पनि हामीले गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ। सो हाम्रो अब निकाल्नु पर्ने हुन्छ टर्न एराउन्ड टाइमको टोटल। टोटल टर्न एराउन्ड टाइम निकाल्नको लागि यो चारवटालाई जोडिदिनु होला र आउनेछ हाम्रो टोटल टर्न एराउन्ड टाइम, जुन चाहिँ हामीले अगाडिको भिडियो फर्स्ट कम फर्स्ट सर्भमा भनिसकेको छौँ। र टोटल वेटिङ टाइम पनि हामीले यसरी निकाल्न सक्छौँ। चारवटाको 11 plus 2 plus 5 plus 0 गरेर हामीले टोटल वेटिङ टाइम निकाल्न सकिन्छ। एन्ड then हाम्रो अर्को भनेको एभरेज टर्न एराउन्ड टाइम भन्नु क्वेसन हुन्छ। एभरेज टर्न एराउन्ड टाइम पनि हामीले एभरेज निकाल्नको लागि जुन हाम्रो P1 P2 कतिसम्म छ त्यो गर्नु होला, त्यसले डिभाइड गर्नु होला। जस्तै यहाँ 4 रहेको छ, 4 ले डिभाइड गर्नु होला। पाँचवटा P1 to P5 थियो भने पाँचवटा हुनेछ र 5 ले डिभाइड गरिदिन सक्नुहुनेछ है। यसरी नै हाम्रो यो सर्टेस्ट जब फर्स्ट पनि सकेको छ।